प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गर्दै नयाँ समीकरण गर्ने कुरा रणनीतिक र दूरगामी रहेको बताउनु भएको छ। आज काठमाडौँमा 24औं जेलब्रेक स्मृति दिवस कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले सरकारको नेतृत्व गर्दै नयाँ समीकरण गर्ने कुरा क्रान्तिकारी र चुनौतीपूर्णका साथै रणनीतिक र दूरगामी रहेको बताउनु भएको हो। आफ्नो कदमले मात्रै सबै देशभक्त, वामपन्थी र कम्युनिस्टहरूलाई एकताबद्ध गर्दै समाजवादको बाटो कोर्न सक्ने उहाँले बताउनुभयो। उहाँले लगातार घेराबन्दी भइरहेको र घेरा तोड्दै लडाई आफूले लडिरहेको धारणा राख्नुभयो। माओवादी अध्यक्ष समेत रहनुभएका प्रचण्डले भिन्न विचार र भिन्न तरिकाले अहिले पनि लडाई जारी रहेको बताउनुभयो।
जनयुद्धको बेलाको भन्दा बढी खटेको छु, बढी लडेको छु। लगातार घेराबन्दी, घेरा तोड्ने लडाईँ जारी छ। म त लडिराखेकै छु।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले जनतालाई परिवर्तनको अनुभूति हुने गरी काम गर्न आफूहरू तयार रहेको बताउनु भएको छ। इलाम 2 को उपनिर्वाचनको सन्दर्भमा इलाम आइपुग्नुभएका गृहमन्त्री लामिछानेले आज जिल्ला स्थित राजनीतिक दलका प्रमुख एवं स्थानीय समाजसेवीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा काम गरेर नतिजा देखाउने समय अहिले नै रहेको बताउनु भएको हो। समग्र इलाम जिल्लाको समस्याबारे जानकारी लिँदै लामिछानेले अहिले कागजमा भन्दा पनि परिणाम देखिने गरी काम गर्न आवश्यक रहेको बताउँदै उहाँले नतिजा आफू एक्लैले मात्रै सम्भव नरहेकाले त्यसका लागि सबै मिलेर काम गर्नुपर्ने बताउनुभयो।
धेरै माग छन् तर त्यो रहिरहन्छन् भने गरे के होला भन्ने बडो ठुलो प्रश्नहरू रहिरहन्छ। यिनै अन्यल, यिनै आक्रोश, यिनै निराशाहरूको बीचबाट काहीँ न काहीँ आशाको खोजी गर्नै पर्ने हुन्छ। त्यो पनि हामी भित्रैबाट। अर्को कोही मान्छे आएर हाम्रा समस्याहरू समाधान गरिदिने त होइन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज इलाम 2 को उपनिर्वाचनका लागि औपचारिक उम्मेद्वार घोषणा गरेको छ। रासोपाले दल बलसहित आज दिउँसो 1 बजे इलाम नगरपालिका 7 लाकुरी चौताराको चोक बजारमा उम्मेदवारी घोषणा गरेको हो। रासोपाले बिहिबार मात्रै इलाम 2मा मिलन लिम्बूलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। त्यस लगत्तै आज इलाममा उम्मेदवारी घोषणा गरेको छ। उम्मेदवारी घोषणा सभालाई सभापति रवि लामिछाने र उपसभापति डाक्टर स्वर्णिम वाग्ले, संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, सहप्रवक्ता रमेश प्रसाई, केन्द्रीय सदस्य तोसीमा कार्की लगायतका नेताले सम्बोधन गर्नुभयो। सम्बोधन गर्दै सभापति लामिछानेले अब इलाममा समेत घन्टी बजिसकेको उद्घोष गर्नुभयो।
मलाई विश्वास छ इलामले परिवर्तन खोजेकै छ। यहाँ केही पनि हुँदैन भन्ने ठाउँबाट यहाँ केही हुन चाहिँ सक्छ है भन्ने कुराको एउटा सङ्केत हामीले दिएका छौँ।
झापाको दमकमा दशौं दमक फुड फेस्टिभलको आयोजना हुने भएको छ। यही चैत 23 गतेदेखि वैशाख 4 गतेसम्म दशौं दमक फुड फेस्टिभल 2080-81 को आयोजना गर्न लागि आयोजक होटल व्यवसाय संघ दमकले जानकारी दिएको छ। वर्षेनी आयोजना गर्दै आएको फुड फेस्टिभललाई यस वर्ष पनि निरन्तरता दिई तयारी तीव्र पारिएको संघका अध्यक्ष योगराज दंगालले जानकारी दिनुभएको छ। 2071 सालदेखि दमकको व्यावसायिक पर्यटन प्रवर्धनका लागि फुड फेस्टिभल आयोजना गरिँदै आएको र यस वर्ष पनि त्यसलाई निरन्तरता दिन लागि होटल व्यवसाय संघ दमकका महासचिव तथा कार्यक्रम संयोजक भूपेन्द्र प्रसाद नेउपानेले जानकारी दिनुभएको छ।
हाम्रो फुड फेस्टिभलको उद्देश्य भनेको अहिलेको नयाँ जेनेरेसनलाई हाम्रा मौलिक खानाहरू के चाहिँ हुन् त भन्ने कुरा देखाउनु नै हाम्रो प्रमुख उद्देश्य हो। हामीहरूले मौलिक खाना साथसाथै हामीहरूको अर्ग्यानिक हब बनाउने हाम्रो योजना हो। दमकमा चाहिँ विषादी रहित, रासायनिक विषादी रहित खानाहरू दमकमा खान पाइन्छ है भन्ने हाम्रो उद्देश्यका साथ हामीले धेरै साथीहरूलाई पनि भनेका छौँ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नयाँ कार्यतालिका अनुसार संसदको काम कारबाहीलाई सहज रूपमा अघि बढ्ने वातावरण बनाउन दलहरूसँग आग्रह गर्नुभएको छ। आज सिंहदरबारमा संसदका प्रतिनिधित्व गर्ने दलका मुख्य सचेतक र सचेतकहरूसँग छलफल गर्दै सदनको अवरोध हटाई नयाँ कार्यतालिका अनुसार सदनलाई सहज रूपमा अघि बढाउने वातावरण बनाउन आग्रह गर्नुभएको हो। छलफलपछि काङ्ग्रेस सचेतक सुशीला थिङलेले चैत 18 देखि 21 गतेसम्म सदनको बैठक चल्ने र त्यसलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको जानकारी दिनुभयो।
संसदीय छानबिन समिति गृहमन्त्रीको विषयमा छलफल नभएसम्म हामीले सदन यो विषयमा कसरी लैजाने भन्ने हामी छलफल गर्छौँ। त्यसपछि मात्रै हामी आफ्नो कुराहरू सदनमा के कसरी राख्ने भन्ने कुरा निष्कर्षमा पुग्छौँ भन्ने कुरा राखेको छु।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले मुलुकको आर्थिक क्षेत्रमा देखिएको समस्या समाधान गर्नका लागि सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुपर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालको 26औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ढकालले अहिले अर्थतन्त्रमा देखिएको समस्या समाधान हुने विश्वास व्यक्त गर्दै त्यसका लागि सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुपर्ने बताउनु भएको हो। महासंघले अर्थतन्त्रलाई समस्याबाट बाहिर ल्याउनका लागि प्रयत्न गरिरहेको भन्दै सरकारलाई आवश्यक सुझाव दिइरहेको उहाँले बताउनुभयो।
म आग्रह गर्न चाहन्छु निजी क्षेत्रलाई अलिकति एउटा चाहिँ पब्लिक कन्फिडेन्समा चाहिँ लिने हिसाबले नीतिगत रूपमा चाहिँ सरकारको चाहिँ तर्फबाट चाहिँ भन्नाले अगाडि चाहिँ जाँदाखेरि मलाई लाग्छ हरेक नीतिगत कुराहरू परिवर्तन चाहिँ गर्दाखेरि निजी क्षेत्रलाई चाहिँ एउटा निजी क्षेत्रको चाहिँ सुझाव लिएर चाहिँ अगाडि चाहिँ बढ्यो भने मलाई लाग्छ छोटो समयमा एउटा पोजिटिभ हिसाबको म्यासेज जान्छ भन्ने कुरा पनि म राख्न चाहन्छु।
घरको सुरक्षाका लागि पालिने कुकुरलाई स्वामी भक्त प्राणीको रूपमा लिइन्छ र यो मानिसहरूसँग अत्यन्त मिलेर बस्न सक्दछ। घरको रेखदेखको लागि पालिने कुकुर मानिसहरूको सोखका लागि पनि पाल्ने गर्छन्। शिकार गर्न सहयोग गर्ने उत्तम घरपालुवा जनावरको रूपमा केही मानिसहरूले कुकुर पाल्ने गर्दछन्, तर यिनै घरपालुवा कुकुरको व्यवस्थापन गर्न नसक्दा झापाको दमक नगरपालिकाका केही वडाका स्थानीयले शास्ति भोग्दै आउनु परेको छ। झापाको दमक नगरपालिका वडा नम्बर 4 स्थित डिपो चोक आसपासमा केही दिन यता सामुदायिक कुकुरको आतंक बढेको छ। सामुदायिक कुकुरले गाउँघरमा पालिएका खसी बाख्रा टोकेर मार्ने गरेको स्थानीय दिलकुमारी धिमाल बताउनुहुन्छ।
यही त मेरो त बोकै खाइदियो नि, ठुलो बोका खाइदियो नि। अनि हाम्रो दोकानमा आउँदै रहेछ सानो फुच्ची, उसलाई झन् लुसेको लुसै गर्यो। कहिलेकाहीँ आउँछन् केटाकेटीहरू, डरमर्दो भयो नि अब।
दमक ज्येष्ठ अभिभावक सेवा समाजले हरेक 3-3 महिनामा बस्ने समितिहरूको विस्तारित बैठक सम्पन्न गरेको छ। ज्येष्ठ अभिभावकहरूको सहारा युवाहरूको अभिभारा भन्ने नाराका साथ बैठक सम्पन्न गरेको हो। कार्यक्रममा नगर सल्लाहकार संयोजक मित्रमाया आचार्यको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा दमक ज्येष्ठ अभिभावक सेवा समाजले हरेक 3-3 महिनामा हुने आन्तरिक सुझाव सङ्कलन र 3 महिनामा भएका गतिविधि तथा सल्लाह सुझावहरू वडाका अध्यक्षले राख्नु भएको थियो। ज्येष्ठ अभिभावक सेवा समाजको हालसम्म 11,85,452.62 रुपैयाँ आम्दानी रहेको छ भने खर्च 9,72,832 रुपैयाँ भएको र बैंक बचत 2,12,473.47 रहेको नगर अध्यक्ष अमृत विष्टले जानकारी दिनुभयो। झापाको दमकमा भत्काएर अलपत्र पारेका सडक पुनर्निर्माणको काम शनिबारबाट सुरु भएको छ। घर घरका सेफ्टी ट्याङ्कीबाट निस्कने पानीजन्य फोहोर ढल प्रशोधन गरेर विद्युत तथा मल उत्पादन गर्ने योजना भन्दै दमकका सडकहरू भत्काएर पाइप लगाउने काम सकिएको छ। यो काम सुरु भएको 3 वर्षभन्दा बढी भइसकेको छ। पाइप राख्नका लागि दमक चोक तथा बजारका सडकलाई जथाभावी भत्काइएको थियो। यसले गर्दा दमकका सडकहरू अस्तव्यस्त बनेका थिए भने अहिले दमकमा भएको अधिकांश सडकहरूको अवस्था बेहाल छ, जसका कारण स्थानीय व्यवसायीले भोग्नुसम्मको शास्ति भोग्नु परिरहेको थियो। पूर्वी नाका काकडभिट्टाबाट पेट्रोलियम पदार्थको आयात घटेको छ। आर्थिक वर्ष 2080-81 को 8 महिनामा अघिल्लो वर्षको यही अवधिको तुलनामा 1,28,84,10,000 रुपैयाँको पेट्रोलियम पदार्थको आयात कम भएको मेची भन्सार कार्यालयले जनाएको छ। इलामको सन्दकपुर गाउँपालिकाको टपुमा विश्वमै दुर्लभ रेड पाण्डा संरक्षण केन्द्र स्थापना हुने भएको छ। लोप हुन लागेको रेड पाण्डा हाब्रेको संख्या वृद्धि गर्नका लागि संरक्षण केन्द्र स्थापना गर्न लागि हो। कोशी प्रदेश सरकारको पहलमा 2505 मिटरको उचाइमा रहेको इलामको टपुमा संरक्षण केन्द्र बनाउन दोस्रो चरणको पूर्वाधार निर्माण सुरु हुने भएको हो। 44 रोपनी क्षेत्रफलमा रेड पाण्डा संरक्षणका लागि तारबार, टिकट काउन्टर र गार्ड हाउस निर्माण भइसकेको छ। रेड पाण्डालाई मानवीय आवतजावतले असर नगर्ने गरी पदमार्ग निर्माण गरिनेछ। शौचालय, बगैँचा, पार्क निर्माणसँगै विद्युतीकरणको काम संरक्षण केन्द्रमा भइसकेको गाउँपालिका अध्यक्ष तुलाराम गुरुङले बताउनुभयो।
अप्ठ्यारो कुराहरू हजुरहरूले माथिल्लो निकायबाट, सम्बन्धित निकायबाट अप्ठ्यारो पर्ने कुराहरू यहाँहरूले विभेद पुर्याइदिनु होला। काम गर्ने क्रममा हामी त्यो बेलुकाको 4 बजे 5 बजे हो, त्योभन्दा ओभर टाइम गरेर पनि काम गर्छौँ।
पाँचथरको तुम्मेवा गाउँपालिका कालोपत्रे सडकले जोडिने भएको छ। कच्ची सडकका कारण बर्खाको समयमा समस्या भोग्दै आएका गाउँपालिकावासी कालोपत्रे सडकको कामले गति लिएपछि उत्साहित बनेका छन्। तमोर करिडोरको लेगुवादेखि पालिकाको केन्द्र मौवा बजारसम्मको 15 किलोमिटर सडक कालोपत्रेमा जोडिने भएको छ। सप्तमी दशमी ओखरबोटे लखुवा दोभान सडक खण्ड अन्तर्गत पहिलो चरणमा लखुवा दोभान मौवा बजार सडक खण्डको 15 किलोमिटर सडकमा कालोपत्रको काम हुँदै आएको हो। गाउँपालिका जोड्ने कच्ची सडकमा कालोपत्रेको कामले गति लिएपछि आफूहरूलाई खुसी लागेको स्थानीय गणेश कार्कीले बताउनुभयो।
हामीलाई अत्यन्तै विकासको गति अघि बढेकोमा हामी धेरै खुसी छौँ, आभारी पनि छौँ र स्थानीयहरू सबै हामी एक ढिक्का भएर बाटो यहाँ आउँदै गर्दा ठेकदारलाई अलि तपाईँको कम्प्लेन गरेर अलि छिटो चाँडो सकिनुपर्छ भन्ने हाम्रो मानसिकता पनि हो र एक ढिक्कासँगले यहाँका जनताहरू सबै एक्टिभ भएर लागेका छौँ। हामीलाई अत्यन्तै खुसी छ।
आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले हिजो आन्दोलनको नेतृत्व गरिरहेकाले नै देशलाई लुटेर खोक्रो बनाएकोले देश अहिले सङ्कटको भुमरीमा परेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालको वार्षिक उत्सव समारोहलाई आज काठमाडौँमा सम्बोधन गर्दै शाहले नेताहरूले सरकारी बजेट भागभण्डा गर्ने र देशको सम्पत्ति नेताहरूको निजी बनाउने गरेकाले देश सङ्कटमा पुगेको बताउनु भएको हो।
नेपाल अब बन्दैन जस्तो स्थितिलाई हामी तोड्ने कि नतोड्ने भन्ने प्रश्न आउँछ। जबसम्म नेपाली जनता आश्वस्त हुँदैन, जब नेपाली जनता उत्साहित हुँदैन, तबसम्म नेपाल सम्भव छैन। अहिले नेपालभित्र एउटा लिडरसिपको विश्वसनीयताको समस्या छ।
सिरियाको उत्तरी सहर एलेपोमा रहेको सैनिक शिविरलाई लक्षित गरी इजरायलले हवाई आक्रमण गरेको छ। हवाई आक्रमणमा परी 36 जना सिरियाली सैनिकको ज्यान गएको छ। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार एलेपो अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको जिब्रिन क्षेत्रमा रहेको हिजबुल्लाह गोदाममा आक्रमण भएको थियो। बेलायतमा रहेको वाचडग समूहले उत्तरी एलेपोको ग्रामीण इलाकामा झण्डै 3 घण्टासम्म आक्रमण भएको जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। टी20 क्रिकेट श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा पनि नेपाल ए आयरल्यान्ड वुल्फसँग पराजित भएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा आज भएको खेलमा नेपाल 40 रनले पराजित भएको हो। लगातार दोस्रो हारसँगै नेपालले 3 खेलको श्रृङ्खला 2-0 गुमाएको छ। पहिलो खेलमा नेपाल 21 रनले पराजित भएको थियो। तेस्रो तथा अन्तिम खेल आगामी सोमबार हुनेछ।